उहाँको पहिला सुन्नु न।
प्रिय लामिन, म तिमीलाई असाध्यै मन पराउँछु, म तिमीलाई चाँडै आफ्नो बनाउन चाहन्छु, के स्वीकार्छौ?
तपाईँको अगाडि तपाईँको बुढीलाई उहाँले प्रपोज गरिसक्नुभयो, तपाईँ हावा।
तपाईँले बोल्ने शब्द यो, तपाईँले बोल्ने शब्द मैले बोलिदिएँ।
तपाईँले पर्पज हाने हो क्या हो? त्यहाँ त पत्रकारले उल्लु बनाउँदो रहेछ यार। अघि त बुढी पनि भन्न लगायो।
तपाईँको रियाक्सन। मुक्तिनाथको मेलामा भेट भएको बेलामा नाचौँ मैच्याङ सेलोको तालमा, मुक्तिनाथको मेलामा भेट भएको बेलामा नाचौँ मैच्याङ सेलोको तालमा, ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ।
तपाईँले यो गीत जुन आज रिलिज भयो, खेल्नुभयो, र खेल्नुभन्दा अगाडि तपाईँलाई सुनाइएको थियो, उहाँले सुनाउनु भएको
हजुर, अलिअलि सुनिएको थियो, तर डान्स प्र्याक्टिस स्याक्टिस केही नगरिकन हामी त अन्धधुन्दमा गएर गरेका थियौँ होइन।
गुरुको एउटा नयाँ गीत रिलिज भएको छ र आज हामी यही विषयमा कुराकानी गर्नेछौँ र हाम्रो साथमा हुनुहुन्छ उता त्यसै गीतका निर्देशक हुनुहुन्छ बाबु जिम्बा हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ र यता हुनुहुन्छ गुरुआमै हुनुहुन्छ। अहिले पछिल्लो समयमा एउटा विवाद पनि छ, अहिले एकछिनमा कुराकानी गर्नेछौँ त्यसमा। लमिन तामाङ हुनुहुन्छ, यता हुनुहुन्छ
के हो तपाईँ लमिन तामाङ लमिन भुजेल
लमिन भुजेल,
तामाङ भुजेल,
अलिकति विचार बोल्नुभयो।
ल यता प्रकाश भुजेल गुरु हुनुहुन्छ।
तामाङ भुजेल,
ल एकैचोटि नमस्कार तथा स्वागत।
यता त्यो रिल्स हटायो, यता भुजेल भनिदिनुहोस् है,
लमिन तामाङ भुजेल।
तामाङ भुजेल, तामाङ भुजेल,
जस्तो अहिले पछिल्लो समयमा म तपाईँलाई नै सोध्न चाहन्छु, हजुरको पुरा नाम
लमिन तामाङ भुजेल।
अहिले चाहिँ कुरो मिलेछ, मैले कता कता देखेको थिएँ
भुजेल मात्र हुन्छ।
हो।
उहाँ तामाङ हुनुहुन्छ हाम्रो दाइ, उहाँलाई नि सोध्नु न।
बाबु सरलाई बाबु भुजेल अनि तामाङ बनाउन मिल्छ त मिल्दैन नि, गाह्रो हुन्छ नि त बाबु सरलाई। ऊ भुजेल हो अहिलेको लागि चाहिँ भुजेलले ल्याएपछि भुजेल हुन्छ
तपाईँ बुझ्नु हुन्न, उहाँ तामाङ
भुजेल ल्याए
तामाङ।
हुनुहुन्छ।
भुजेलले बिहे गरेर ल्याएपछि भुजेल नै हुन्छ।
हो। अनि त्यो कुरालाई अहिले छोडिदिउँ। अहिले गीत रिलिज भएको छ सेवा फिल्म प्रालीबाट।
अहिले अब
अहिले हामी विवाद गर्न चाहन्नौँ। सेवा फिल्म प्रालीबाट चाहिँ अहिले गीत रिलिज भएको छ। आदरणीय बाबु जिम्मा सरले चाहिँ एकदम मेहनत र सुख गरेर
ठिक छ, म उहाँबाट कुराकानी गर्छु। डाक्टर साहब के छ, नमस्कार। फेरि पनि
नमस्कार सम्पूर्ण मिडिया।
गीत के हो, अहिले त हिट भइरहेको अवस्था छ, राम्रै चलिरहेको अवस्था छ होइन, के के हो,
जे होस् लक्षण राम्रै देखाएको छ सर, अब राम्रै हुन्छ होला।
दर्शकको प्रतिक्रिया के छ यसको?
अहिलेसम्म त एकदम पोजिटिभ कमेन्टहरू छ, अब आगामी दिनमा पनि अझ पोजिटिभै आउँछ भन्ने चाहिँ विश्वास छ।
जस तपाईँ पनि एउटा हँसमुख हुनुहुन्छ होइन, एनी टाइम हाँसिराख्नुहुन्छ।
एकदम एकदम
यो गीत हिट भएपछि हाँस्नु भएको हो कि पहिला पनि त्यस्तो के हो? कहिलेकाहीँ
होइन सर, म पहिलादेखि नै यस्तै हो, म प्रायः त्यति मिडियामा नआइकन पर्दा पछाडि बस्ने, अनि त्यो हुनाले म अब अलि कालो कालो मान्छे फेरि अलिक रिसायो भने अलि फेरि अनि फेरि अघि नै एउटा इन्टरभ्यूमा भन्नुभयो कि फेरि अनुहार नपरे बाबु जिम्बा भन्ला भनेर, अलि कालो मान्छे हो भने हाँस्ने।
भयङ्कर देख्ने हो। यो गीतमा, तपाईँको यो गीतमा प्रकाश गुरु र उहाँको दाम्पत्यलाई राख्नुको कारण के थियो, के को लागि, के स्वार्थ थियो तपाईँको स्वार्थ के थियो?
हजुर, मलाई स्वार्थ भन्दा पनि अब उहाँले चाहिँ
नाफाको जिन्दगी भन्नु
नाफाको जिन्दगी अझ नाफामय बनाउनु खोजेँ मैले चाहिँ। अब कुन अर्थमा भन्दाखेरि चाहिँ उहाँले जुन मुक्तिनाथमा 55 केजीको शिवको मूर्ति अनि 1,11,11,101 दीप प्रज्वलन जुन कार्यक्रममा उहाँले यहाँबाट काठमाडौँबाट चाहिँ आफ्नै खर्चमा चाहिँ 700-800 जना भक्तजनहरू लाँदै हुनुहुन्थ्यो। भनेपछि त्यहाँको लागि मैले एउटा के गर्ने त भन्ने चाहिँ मेरो त्यो अब लोभ भन्नुहुन्छ कि अहमता भन्नुहुन्छ कि के भन्नुहुन्छ, त्यो जसरी बुझ्नुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ होइन।
तर तपाईँले जबरजस्ती उहाँलाई खेलाउनु भयो भन्ने उहाँले आरोप लाउनु भएको छ। मेरै अन्तर्वार्तामा योभन्दा अगाडिको आरोप अन्तर्वार्तामा लाउनु भएको छ, मलाई जबरजस्ती हिरो बनाइयो, मलाई खेल्ने इच्छा थिएन, जिम्माजीले किन यस्तो गर्नुभयो, मलाई हेप्ने टेप्ने चेप्नेसम्म गरियो, यो गीतमा किन मलाई खेलाइयो भन्ने प्रश्न छ है उहाँको।
यो जबरजस्ती त उहाँले त फेरि सुरुमा त स्वीकार्नु भएको थियो।
होइन, बिचमा अन्तर्वार्तामा उहाँले रिसाएर मेरै अन्तर्वार्तामा दिनुभएको छ, तपाईँले जबरजस्ती।
म जाडोले झन्डै मरिन पनि, अनि 2-3 दिनसम्म जाडोको औषधि खानु पर्यो।
ए त्यो जाडो भएर चाहिँ अब जबरजस्ती त्यहाँ चाहिँ मौसमले साथ नदिँदाखेरि पनि जबरजस्ती गरियो भन्न खोज्नु भयो होला।
उहाँले मलाई चाहिँ त्यहाँनिर चाहिँ घाँटी दुखेर मलाई चाहिँ 4-5 दिनसम्म यहाँ आएर बिरामी तातो पानी खाँदा हैरान बनाएर म जबरजस्तीको हिरो बनिदिएको छु त्यतिखेर। म त त्यतिखेर कतिखेर छोडेर भागौँ जस्तो भयो। आज भ्युज गएको देख्दा त फेरि पनि अर्को बनाऊ बनाऊ जस्तो लाग्छ।
तर तपाईँले त्यो गीतमा प्रायः कतिपयले भन्नुभयो क्या त्यहाँ स्विमिङको सिन पनि राख्नु पर्थ्यो भन्ने कुरो थियो त्यो गीतमा क्या, स्विमिङ मागेको थियो अरे नि त हो।
हजुर हो, अब कुन एङ्गलबाट हेर्नुभयो, अब उहाँहरूले नै त्यस हजुर
होइन, मुस्ताङको जाडोमा स्विमिङमा स्विमिङ गरेर के होला?
त्यो धर्म र त्यो पापकुण्ड छ त्यहाँ है, त्यहाँको सिन देखाउनु पर्ने रहेछ क्या हो। त्यो चाहिँ कसले कमेन्ट गरेर चाहिँ उहाँलाई राखेर एकचोटि म लु न म डाइरेक्सन गर्छु प्लिज।
यसो सोच्नुहोस् त, प्रकाश गुरु त्यो पनि
हजुर
धेरै कमेन्ट आधी घन्टा रहेको
मुस्ताङको जाडो होइन, त्यति चिसो, झन् त्यहाँनिर स्विमिङ राख्ने कस्तो होला त्यो?
आधी घन्टा
होइन, अरू केही गर्नु पर्दैन, मुक्तिनाथको धारामा 10 चोटि ओरिने पारी गरे पुग्छ।
त्यति हो।
अनि त्यहाँनिर चाहिँ पापकुण्ड र धर्मकुण्ड छ।
धर्मकुण्ड छ,
कोही यदि तपाईँ फिल्म खेल्न चाहनुहुन्छ भने त्यहीँनिर
आधा घन्टा त्यहाँ सिन दिनुहोस्, म खिचिदिन्छु गजबले।
हो, तर पहिला कागज गर्नुपर्छ, कागज फलाना सुरज पराजुलीलाई चाहिँ सेवा फिल्मले चाहिँ त्यहाँ तल माथि भएको खण्डमा कुनै कुरा जिम्मेवारी छैन भनेर खेलाउने हो।
कागज गर्नुपर्छ, फल्नाले यो गरेर चाहिँ यस्तो भयो भन्न पाइन्छ, जिम्मेवारी छैन भन्नु पर्यो
ल, उहाँले हेपेर भन्नुभयो नि सुटिङ खेलाउनु
अब एउटा कुरो ल, प्रकाश गुरुलाई त खेलाउनु भयो होइन, राम्रो पनि भयो, नतिजा राम्रै आयो।
उहाँले। हजुर
अब यता गुरु आमालाई खेलाउनुको त्यसमा कारण के छ?
मैले अघि नै भनेँ नि, अब उहाँहरू भनेको जिउँदा भगवान् भन्नु भएको छ, दिन दुखीहरूको।
होइन उहाँको तैँले समग्र, तपाईँले चाहिँ समग्रमा उहाँसँग कुराकानी गर्नुभयो, उहाँको भनिदिनु भयो होइन।
हजुर
अब उहाँको कुराकानी गरौँ, उहाँलाई चाहिँ खेलाउनु किन अर्कै नायिका राख्नु भएको थियो कि कन्सेप्ट पहिला त्यो थियो होइन, पछि फेरि हाम्रो उहाँलाई खेलाउनु भयो होइन कि
हजुर होइन, त्यस्तो थिएन, त्यस्तो थिएन। मैले चाहिँ किनभने एउटा सुरुवातीमै तपाईँको पुण्यको काम गर्दै हुनुहुन्छ भने एउटा रियलको जोडी भन्दा नि रियल जोडीलाई मैले बढी प्राथमिकता दिन्छु होइन।
सुरुवाती चरणबाट नि उहाँहरूले
एउटा पारिवारिक सम्बन्धलाई अझ मजबुत होस् भनेर नै मैले उहाँहरूलाई सेलेक्ट गरेको।
तर घोडा एकदम सानो भयो, गधा जस्तो देखियो भन्ने कुरा आयो कि
होइन, तपाईँले हेपे हो, तपाईँ मुस्ताङे हो नि, यहाँ
घोडा कमसेकम ठुलो ठुलो भएको भए
बाइपङ्खी हुनुपर्ने, बाइपङ्खी हुनुपर्ने।
सुन्नु न सर, मुस्ताङे हो नि कुदाउने घोडा त्यो, तपाईँको आँखामा मोतीबिन्दु लाग्यो क्या पत्रकारजी?
अनि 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 राजा चढ्ने घोडा हो त्यो, कहाँ सानो देख्नु भयो तपाईँले?
राजा चढ्ने घोडा, बाइपङ्खे घोडा,
होइन, त्यो युट्युबमा सानो देखेर पनि हुनसक्छ,
होइन, तपाईँले त्यो टुकटुकी मोबाइलमा हेर्नुभयो क्या भिडियो?
त्यो तपाईँ बिर्सिनु हो।
अलिक ठुलो स्क्रिनमा हेर्नुहोस् न सर।
आइफोन छैन अहिले, नोट 3 नोट 5 के के आएको छ त, त्यो हेर्नु न।
त्यत्रो पैसा भए त।
तपाईँ पहिला 1600 मोडलमा हेर्नुभयो क्या?
तर घोडा अझै ठुलो भएको भए प्रकाश गुरुलाई कस्तो ह्यान्डसम देखिने हुन्थ्यो, यसो इमेजिनेसन गर्नु।
होइन, उहाँहरूले हेपेर भने हो क्या, अब गधा गधा चढ्यो भन्न थाल्नु भयो नि।
अब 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 साउदीतिर लगेर ऊँटमा चढाउनु पर्ला अब।
ऊँटमाथि चढ्यो, त्यो मात्र होइन, सिंह चढ्ने हो।
ल ठिक छ, अब अलिकति रमाइलो प्रसङ्ग भयो होइन।
अब बाघ चढेपछि नि थाहा हुन्छ तपाईँलाई।
ल ठिक छ, अलिकति रमाइलो यो कुराकानी पनि भयो। यो गीतमा गायक चाहिँ को हुनुहुन्छ, तपाईँ हुनुहुन्छ कि?
उहाँ
गायक अब म नाम नचले अनुहार नपरे भन्नु नमिल्ला।
जस्तो तपाईँले योभन्दा अगाडि पनि एउटा गीत उहाँलाई गराउनु भएको थियो अरे होइन, झाँक्रीको ड्रेस लगाएर मैले देखेको थिएँ होइन, त्यो गीत र यो गीतमा के फरक पाउनुभयो तपाईँले
हजुर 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 हजुर
सिन्धुपाल्चोक घर मेरो
लोकेसन त भोइसमा सेन्समा होइन?
अब त्यो गीत भनेको चाहिँ हाम्रो रीतिरिवाज रिमठिम, जसरी हामी रीतिरिवाज भन्छौँ, तामाङमा रिमठिम भनिन्छ, त्यसलाई जोडेर बोन संस्कारलाई जोडेर आएको मेलोडी छ त्यसमा। शब्द त अब त्यहाँ भइ नै हाल्यो। अब त्यो एकदमै त्यो आन्तरिक ऊ चाहिँ हामीले के भन्छ त्यसलाई, तान्त्रिक शब्दहरू त सबै हाल्न सकेनौँ, हामी सिक्दैछौँ, खोज्दैछौँ, बचाउनुपर्छ भनेर हिँडेको व्यक्ति हौँ हामी पनि, पूर्णता त छैन है।
तान्त्रिक अब आउँदैछ
त्यसमा चाहिँ त्यो खालको थियो संस्कार संस्कृति जोगाउने टाइपको भने यो चाहिँ एउटा माया प्रीति इन्टरटेनमेन्ट। जस्तै मुक्तिनाथसँगै पुग्दाखेरि चाहिँ त्यहाँ के हुन्छ त, मुक्तिनाथ मेलामा पुग्दाखेरि त एउटा मैच्याङ र च्याङ्बाको भेट हुन्छ होइन, त्यो सिक्वेन्सलाई अनि त्यहाँ त अब पुण्य गर्नु गएको हो नि, पुण्य गरेर पक्कै त्यहाँ राम्रै मैच्याङ चाहिँ भेट हुन्छ भनेर त्यो खालको इन्टरटेनमेन्ट दिने सिक्वेन्सको गीत हो।
धारामा नुहाएर 108मा
ल ठिक छ, अब एक लाइन तपाईँले यो गीत गाइदिनु पर्ने हुन्छ। हाम्रो दर्शकले यो विषयमा हेरिराख्नु भयो, एक लट होइन, एक लाइन।
आइहाल्छ। ल अब म भगवान् मुक्तिनाथकै लिउँ न होइन। अब गीतको नाम चाहिँ हामीले कालो चस्मा लाउने भनेको छौँ, गीतको टुक्कालाई हामीले लिएर चाहिँ
ए साँच्ची गुरुलाई कालो चस्मा त लगाइदिनु पर्थ्यो गीतमा।
यो म परेको तपाईँ
होइन, अहिले पर्दैन उहाँलाई। त्यो अस्ति कसले पो भन्ने हुनु त, कालो चस्मा किन लगाएको सर तपाईँले भने पनौतीहरूको अनुहार देख्छ भनेर भन्थ्यो होइन। यो कस्तो कस्तो शब्दहरू आउँदो रहेछ बजारतिर, त्यो बोल्नु मिल्छ मिल्दैन त्यो थाहा भएन, हामीले बोलिहाल्यौँ होइन। अब गीत सुरु गरौँ त सर। ल। मुक्तिनाथको मेलामा भेट भएको बेलामा नाचौँ मैच्याङ सेलोको तालमा मुक्तिनाथको
पक्कै नै अब यो गीतलाई माया दर्शकले माया गरेर त्यो वानको पार्ने हो भने झाँक्रीको फिल्म आउँछ।
अब जस्तो छ नि तपाईँले निर्देशन गर्नुभएको छ होइन, यो गीतमा नयाँ कलाकारसँग पनि काम गरिसक्नु भएको छ तपाईँ होइन, यद्यपि
हजुर हजुर
फिल्म बनाइसक्नु भएको
पुरानो कलाकारसँग पनि काम गरिसक्नु भएको छ।
हजुर
उहाँहरू दुईजना नयाँ पुरानो भन्दै गर्दा उहाँसँग काम गर्दा चाहिँ कतिको सहज भयो अथवा के भयो?
मलाई त एकदमै सहज भयो, सहज हुन्छ हरेक, चाहे त्यो नयाँ होस् चाहे पुरानो होस्, किनकि अब म पनि सिक्दैछु, उहाँहरूलाई पनि सिकाउने हो, मेरो कन्सेप्टमा आएको चिज होइन, म पनि पूर्णता छैन, त्यो हुनाले मलाई काम गर्न सहज भयो एकदम।
जसरी तपाईँले डाइरेक्सन गर्दै गर्दा तपाईँले यो सिन छ, क्यामेरा यहाँ हुन्छ, हामी म यसरी गर्छु, तपाईँ यसरी गर्नुहोस् भन्दै गर्दा उहाँले मान्नुहुन्थ्यो कि होइन तपाईँ यो गर्नुहोस् म यो गर्छु भन्नुहुन्थ्यो?
हजुर मान्नुहुन्छ, एकदम काम गर्नको लागि चाहिँ सरल हुनुहुन्छ। अझ बहिनीले अझ सपोर्ट गर्नुभयो, बहिनीलाई अझ क्यामेरा एङ्गलहरू अलिकति थाहा भएको हुनाले, अब सरलाई पनि कति त थाहा थियो, तैपनि उहाँ त अलिकति छुट्टै, उहाँ चाहिँ अब धर्मगुरु एउटा बोन गुरु होइन, झाँक्री भएको हुनाले चाहिँ उहाँ चाहिँ अलिकति उहाँले त्यतापट्टि चाहिँ
बेला बेलामा मलाई बन्द झाँक्री पर्छ, अनि यसो गरेर हात उताचोटि फर्काइदिएर अर्को स्टेपै अर्को जान्छ क्या, फेरि त्यसको फरक फरक हुनसक्छ। त्यसमा त्यो डाइरेक्टर प्रोड्युसर उहाँहरूले मिलाएर गरिदिने कुरा हो। मलाई फेरि करायो भने चाहिँ म क्यामेरै छोडेर हिँड्ने खालको मान्छे हो। यताबाट उताबाट मैले दुईचोटि चाहिँ
अस्ति तपाईँले भन्नुभयो नि के अरे यो फिल्म खेल्न गीत खेल्न त साह्रो गाह्रो हुँदो रहेछ, जति सजिलो मजा आउँदो रहेछ हेर्नलाई, खेल्न साह्रै गाह्रो हुँदो रहेछ।
होइन होइन यो 2 वर्ष 1 वर्षमा यो किन हुन्छ भनेको त कतिको फिल्म खेल्न गएको यति गाह्रो हुँदो रहेछ भने फिल्म यो गीतमै मेरो चाहिँ काबु बनिसक्यो।
तपाईँले गएको
म गीत गरेँ, फिल्ममा त कहिल्यै मेरी बासेमा पनि 50-100 ट्याग भन्दा पनि बेसी गएको बुढाहरू पनि नचढेर
मेरी बादशाह पनि खेल्नुभयो, त्योभन्दा अगाडि एउटा सिरियल टेकन र कालीको सिरियल पनि खेल्नुभएको थियो।
खेलेँ। मैले सिरियलहरू पनि धेरै खेलेँ, अभिनय पनि गरेँ। यो सबै मैले कमाएको सम्पत्तिहरू हो होइन। मैले यो सम्पत्ति कमाएको मेरो छोरा नाति छोरा छोरीको पलातीले हेरुन् बाउ यस्तो यस्तो प्रकाश भुजेल भन्ने हुन्छ क्या। बाबुजीमा सर हामीले भनेको यो सम्पत्ति कमाएको होइन, यो हामीले भनौँ न हाम्रो चाहिँ पछि पुस्ताहरूले भावी पुस्ताको लागि एउटा भनौँ न बाउबाजेले यस्तो दिए, देशका गहना थिए, राष्ट्रको गहना थिए भन्ने हुन्छ।
भावी पुस्ताको लागि
त्यसैले यो भिडियोलाई चाहिँ माया गरिदिनु भने, हेरेन भने मैले भनिरहेको छु, तपाईँहरू जति हेर्नुहुन्न नि म त्यति बनाइ गरेर मोबाइललाई तपाईँको यहाँ मुनि पठाइदिन्छु भनेर।
ल अर्को कुरो के आयो भने तपाईँहरू मात्रै अहिले बोलिराख्नु भएको छ, उहाँलाई चाहिँ किन बोल्न नदिनु भएको खास के कारण?
अब पोथी बाँच्न मिल्दैन, भाले नै राख्ने हो क्या। पोथी बाँच्यो भने चाहिँ हाम्रो गाउँतिर चाहिँ मुन्टो काटेर छानो धुरी लगाइदिन्थ्यो।
धुरी कटाउने, ओहो यो
हामी भनेको सगरमाथामा गएर फ्रिज बेच्छौँ अनि कपाल नभए मान्छेलाई कहीँ बेचिदिन्छौँ।
होइन तपाईँले यहाँ सुन्नु न गुरु,
फेरि
तपाईँ लेडिजको सम्मान गर्न सिक्नु के भने
तपाईँ उचाली काम नगर्नु न, मेरो बुढीलाई बोल्नै मन लागेन, तपाईँले बोल्न लगाएर हुन्छ? बोल्न
यो गीत खेल्दा कतिको मजा आयो तपाईँलाई?
चित्त लागेन बुढी।
मजा भन्दा बढी त गाह्रो भयो।
मेरो बुढीले यस्तो गर्छ क्या, बोल्नु बेला हे गर्छ हे गर्छ।
कसरी उहाँसँगै कुराकानी गर्नु
ल गर्नु न तपाईँ
मजाको त कुरै नगरौँ, त्यो बेला यति गाह्रो भएको थियो कि भिडियो सिडियो केही नबनाइ बनाइ भागौँ जस्तो लागिरहेको थियो।
हो र? के को कारणले गर्दा?
त्यसको मौसमले गर्दाखेरि हो खासमा
जाडो
के को मौसमको कारण
होइन, एकदम चिसो थियो, हजुरहरूले सोच्नै सक्नुहुन्न होइन, यति चिसो थियो कि यति गाह्रो थियो। मलाई त हावाले त कहाँ पुऱ्याइरहेको थियो कि यता उता फालिरहेको थियो।
उडाएर
2 फिट जति पर पुर्याइदियो,
एकचोटि मलाई केही मात्रै भएन, त्यहाँ घोडाले कुल्चिएन कि, एकचोटि बाइकमा अल्झिएन कि, अनि फेरि हावाले हुत्याएर धन्नै दिदीको भिरबाट खसालिदिएन कि।
सेल्फी डाँडामा
गाडी माथिबाट धन्नै झर्नु भएको त्यो सिन गर्दा।
हामीले घोडाले हानेर अर्काले फुटाइदिएको कोसिस पुग्यो।
हावा त यस्तो थियो कि
त्यत्रो ठुलो दुर्घटना भएको थियो,
घोडाले त सायद उसलाई त्यो दिनमा उसको अन्तिम दिन हुन्थ्यो होला, मुक्तिनाथ भगवान्ले बचाएको हो। उसको अहिले अनुहार हेर्न पाउनु भनेको चाहिँ परआत्माले बचाएको हो। तर यतिले त्यो घोडाको खुट्टामा कुद्यो, तर उसको स्पिडले चाहिँ
कुल्चो खुट्टा चाहिँ कुल्चो।
त्यो किक हानेको बेला भेट्या भए त ठहरै जान्थ्यो।
उसको किकमा लागेको त्यो किकले चाहिँ उसलाई लागेको भए ऊ सायद त्यो मुक्तिनाथको त्यो दिनमा उसको अन्तिम दिन हुन्थ्यो। ऊ बाल बाल बचेको त्यो दिनमा हावाले उडाएको थियो, हावा पछाडि त्यो घोडा नभइदिएको भए त्यो बिलबाट फुत्तै उसलाई चाहिँ तल
त्यतापट्टि गोडा थियो, दिलबाट फेरि पल्लो डाँडा पुग्थ्यो
धन्न
खोलातिर पुऱ्याइदियो।
लगभग।
यत्रो ठुलो घटना घटेन।
घटनै घटना हुन्थ्यो कि यो गीत त्यही भएर माया गरेको भयो, माया एकदमै खतरनाक छ।
भनेपछि तपाईँले यो गीतको लागि ज्यानको बाजी लगाएर गर्नुभयो
भगवान्ले आशिष दिनुभयो।
एकदमै मलाई आँखामा 3 माना जति धुलो परेको थियो होला माटो। म यस्तो गरेर बाङ्गो परेर मुसुक हाँस्नु भन्नुहुन्छ, अब म हाँस्न सक्दिनँ, हावाले मुखै बङ्गाइरहेछ, हाँस्नु भन्नुहुन्छ, मलाई यति गाह्रो पर्यो बा, ए भगवान् यो हावा चाहिँ कहिले रोकेला भनेर हावा राजालाई पनि भने, हावा तै हावा होस् म रोक्दिनँ भनेर झन् बढी आउँछ, उडाएको उडाएरै लैगेला जस्तो।
हो नि,
मुस्ताङको हावा होइन, मुक्तिनाथको हावा, 12 बजेको हावा ढुङ्गा उडाउँछ भनेको सुनेको थिएँ, साँच्चीकै हो रहेछ, ढुङ्गै उडाएर आँखै झन्डै फुटाइदिए।
ढुङ्गा हो रहेछ। त्यत्रो त 200-300 ग्रामको ढुङ्गा उडाउँदो रहेछ।
यो गीतमा हाम्रो भूमिका एकदम एकदम भूमिका, हामीले भिडियो नचले पनि त्यो हामीलाई के भयो प्रभाव यो याद रह्यो।
राम्रो, जस पछिसम्म याद रहनु।
यस्तो पालन गरेको त्यहाँको सिडिओ साहबलाई त विशेष धन्यवाद, त्यहाँका डिएसपी साहबलाई, हामीलाई प्रशासन र त्यहाँको सिडिओ साहबले चाहिँ हामीलाई सेकेन्ड सेकेन्डमा फोन गर्नुभएको थियो कि तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ।
सम्पूर्ण प्रशासकलाई नै व्यक्ति कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ,
प्रहरीले हामीलाई एकदम सुरक्षा दिनुभएको थियो।
निगरानी
त्यो प्रति चाहिँ नेपाल प्रहरीलाई यहाँबाट सलाम दिन चाहन्छु।
जस्तो तपाईँलाई चाहिँ, तपाईँले त योभन्दा अगाडि टिकटकहरू धेरै बनाउनुहुन्थ्यो होइन, टिकटक बनाउन सजिलो लाग्यो कि गीतमा अभिनय गर्न सजिलो?
दुइटै बराबर मेरो लागि चाहिँ होइन।
किन भन्दा टिकटकमा त आफै डाइरेक्सन,
त्यही भएर रोको होला त्यहाँ
होइन, त्यसमा जस्तै त्यो एक्टिङको कुरा गर्नुभएको हो नि त तपाईँले त होइन, त्यसमा चाहिँ दुवै बराबर हो जस्तो, तर त्यहाँ मौसमले गर्दा चाहिँ होइन, यो म्युजिक भिडियो गर्दा चाहिँ अलिक गाह्रो भयो मौसमले गरेर त्यो सबै
आफै क्यामेरा होइन, सबै आफै
मौसम।
एउटा तपाईँलाई म एउटा दिन्छु डाइलग होइन, अब अलिकति आज अभिनय पनि हेरौँ तपाईँको होइन, तपाईँ र उहाँको झगडा परिरहेको छ फर इक्जाम्पल है, यस्तो नहोस् हामी चाहँदैनौँ यद्यपि आज तपाईँले उहाँलाई गाली गर्नुपर्ने भयो होइन, ल ल त्यसो भए माया गर्नेवाला गरौँ नि त होइन, प्रेम गर्नेवाला गरौँ।
गाली गर्नेवाला
गुरुले तपाईँलाई प्रपोज गर्नुभयो, तर तपाईँलाई उहाँसँग प्रपोज ओके गरौँ कि नगरौँ कन्फ्युज हुनुभयो क्या तपाईँ। अब तपाईँ के भन्नुहुन्छ? I love you भन्नुहुन्छ कि भन्नुहुन्छ?
Thank you भन्छु।
Thank you
होइन, अभिनयमा thank you भन्नु भएन त भएन, अभिनय
अभिनय अनि
होइन, अनि केही भन्नै मन नभएपछि त
गरेको छ होइन।
मेरी बुढी, तिमीलाई म माया गर्छु।
अब अनि मैले चाहिँ मन छैन होइन त मलाई।
अनि लास्टमा गएर एक्सेप्ट गर्नुहुन्छ तपाईँले, पहिला नखरा देखाउनुहुन्छ अनि लास्टमा गएर एक्सेप्ट पनि गर्नुहुन्छ तपाईँले।
तिमीले मेरो कुरा बुझ्दैनौ यसरी।
ए यो माया क्यामेरामा लाग्दा मलाई
आमा
ल ल ल,
तिमीले मेरो कुरा एकचोटि बुझ्यौ, त्यही त हो नि।
मलाई त मन पर्दैन।
नभए अर्कै ठाउँ जाऊ।
के आयो कुरो त फेरि गर्नु भएन, किन गुरु त्यस्तो
मन नपर्ने यसमा के बस्नु
तपाईँले मजाक गरेको कि के हो? गीतको प्रमोसन गर्न बोलाएर तपाईँ के भन्नु?
होइन, यो तपाईँले एक्टिङ त भन्नुभयो तर कन्सेप्ट राम्रो दिनु
तपाईँले एक्टिङ गर भन्ने अनि कस्तो?
होइन, मैले पनि अभिनय गरिरहेको छु नि त, कस्तो कुरा नबुझ्यो तपाईँले?
भएन।
चोरमाथि चक्कर चलिरहेको छ
ए
तपाईँले एक्टिङ त गर्नु भन्नुभयो तर कन्सेप्ट चाहिँ पर्फेक्ट राम्रो दिनु भएन।
होइन, मैले भनेको जस्तो कन्सेप्ट राम्रो होइन, पर्फेक्ट छ। उहाँले तपाईँलाई प्रपोज गर्नुभयो, तपाईँलाई मन परेको छ, तर भित्रभित्र तर तपाईँले उहाँलाई पहिला डाइरेक्ट ओके भन्दा के सोध्छ भनेर पहिला कन्फ्युजन नखरा देखाउनु भयो।
तपाईँले भन्नु खोजेको सुन्नु न, तपाईँले ढुङ्गा उचाल्न लगाएर हान्न लगाएर टाउको फुटाएपछि उसैले हाने हो त भाग भन्न खोजेको क्या। यो अरू चाहिँ रियलै
मन परेको छ तर तपाईँलाई भन्नु कि नभन्नु भनेर पहिला नखरा देखाएर पछि ओके भन्नुहुन्छ क्या। ल ल,
ए मलाई थाहा भइसक्यो, तिमीले I hate you भनेपछि अनि प्रकाश भुजेलले त माया नै नगर्ने भयो म त ज्यादा हो।
न त्यस्तो होइन, अभिनय पनि गर्नु।
ल कोही बात छैन। हामी
ल तपाईँले कसरी भन्नुहुन्छ प्रपोज आज उहाँले गर्नुभयो, अब तपाईँले के गर्नु पऱ्यो, पहिला नखरा देखाउनु पऱ्यो, त्यसपछि लास्टमा ए हुँदैन I love you के हो ल होइन,
भयो भयो भयो, होस् होस्।
रियाक्सन सहितको।
रियाक्सन सहित फेरि
मेरो बुढी तिमीलाई म
मेरो बुढी भन्नु त म बुढा।
अनि अनि अनि
तपाईँको बिहे नै भएको छैन उहाँसँग, प्रपोज गर्दै हुनुहुन्छ तपाईँले।
ए
प्रिय लामिन, म तिमीलाई आफ्नो बुढी बनाउन चाहन्छु, दिनु पर्यो।
ल डाइरेक्टर साहब, तपाईँले डाइरेक्सन गर्नु पऱ्यो, ल ल डाइरेक्टर साहबले गर्नु पऱ्यो। ल
ल सर, प्रिय लामिन, म तिमीलाई आफ्नो बुढी बनाउन चाहन्छु, के तिमी स्वीकार छौ? मलाई यस्तो कुरा नगर प्लिज, मलाई तपाईँ मनै पर्दैन।
भनौँ
हो, यो डाइरेक्ट तपाईँले बोलेर फेरि उहाँलाई सुनाइदिनु कसरी बोल्ने, उहाँलाई बोल्नु अनि उहाँले बोल्नुहुन्छ।
मेरो प्यारी बुढी, ए
होइन
बुढी होइन क्या, ल एकचोटि बोल्नुहोस् त, प्रिय
प्रिय लामिन,
होइन, मजाक गरेको, उहाँले तपाईँलाई डाइरेक्सन गर्नुभएको थियो, अब तपाईँले त्यसै गरी भनिदिनु न उहाँलाई, भोलि त अभिनयमा गाह्रो
डाइरेक्ट सर मैले डायलग दिएको। अब फिल्म बनाउने भएपछि त भोलि होइन।
मेरी प्यारी प्रिय,
पर्छ नि त।
मैले चाहिँ के भन्नु भन्नु भन्नु
सुन्नु, मेरी प्यारी प्रिय,
प्यारी बुढी।
मेरी प्यारी प्रिय, तिमीलाई म माया गरेर राखेको छु, के तिमीले मलाई माया गर्छौ?
त्यति नाटक नगर्नुहोस्, मलाई तपाईँ मनै पर्छ।
मन नपरे एक्लै।
ल ठिक छ, ल ठिक छ। अन्तिममा कार्यक्रमको अन्तिममा पनि छु होइन, अब गीतको विषय अलिकति गरौँ। एक लाइन फेरि अलिकति अघि जहाँसम्म गाइदिनु भएको थियो त्यहाँबाट अलिकति एक लाइन गाइदिनुहुन्छ, अलिकति हामीलाई दर्शकलाई पनि गीतको
ओके,
कति त्यहाँ सेवा फिल्ममा गएर सबैले हेर्ने, हामीले यहाँ कराएर बस्छ।
विषयमा पनि बताउनु होइन, भन्नु पऱ्यो नि त।
त्यहाँ
एक त्यो गीत गाएर अनि भनिदिनु,
सेवा फिल्ममा जाने, सेवा फिल्म प्रालीमा गएर सबैले सब्सक्राइब लाइक गरेर त्यहाँनिर गएर कमेन्ट ठोक्ने।
हुन्छ।
त्यहाँ हामीले सबै गीत यहाँ सुनाइसक्यो, तपाईँको यहीँ हेर्ने।
एक लाइन एक लाइन एक लाइन एक लाइन गर्नु।
ल एक लाइन हामी सुनाउँछौँ।
अनि तपाईँले कुन च्यानलमा छ त्यो पनि बताइदिनु होला होइन, सेवा फिल्म अथवा प्रकाश गुरु
सेवा फिल्म, सेवा फिल्म्स अथवा यहाँ प्रकाश गुरुको नाम गर्ने बित्तिकै आइहाल्यो।
प्रकाश भुजेल निम्बा।
नयाँ सिडी।
लामिन बहिनी अथवा बाबु जिम्बा, बाबु जिम्बा
गीतको बोल शीर्षक के छ त्यो
कालो चस्मा लाउने गर्ने बित्तिकै अहिले हेडलाइनमा फर्स्टमै आउँछ,
लाउनु।
ल गाइदिनु त एक लाइन।
फर्स्टमै आउँछ।
कालो चस्मा लाउने मेलातिर धाउने, म जस्ती मैच्याङ कोही छैन भन्ने। कालो चस्मा लाउने मेलातिर धाउने, म जस्ती मैच्याङ कोही छैन भन्ने। ओइ मैच्याङ ओइ मैच्याङ, ओइ मैच्याङ ओइ मैच्याङ, ओइ मैच्याङ ओइ मैच्याङ।
वाह, राम्रो छ। दर्शकबिन, आज भर्खरै प्रकाश गुरुको यो कालो चस्मा लाउने
हामी च्याङलाले खाँदैन च्याङ नगर मैले
त्यो पनि छ।
नामको गीत यतिखेर रिलिज भइसकेको अवस्था छ र गीत साह्रै नै राम्रो पनि बनेको छ।
आप्पाको छोराले खाँदैन।
खाँदैन छ्याङ नगर मैच्याङ मलाई ल्याङ, आप्पाको छोराले खाँदैन छ्याङ नगर मैच्याङ मलाई ल्याङ। ओइ मैच्याङ ओइ मैच्याङ, ओइ मैच्याङ ओइ मैच्याङ।
हस्, तपाईँहरूको गीत राम्रो होस्, सफल होस्, शुभकामना छ होइन, ट्रेनिङमा जान सफल होस्। हामी यो शुभकामना दिँदै आजको यो बसाइबाट बिदा चाहन्छु, किनकि रातको समय भइसकेको छ है त। धन्यवाद।
धन्यवाद सम्पूर्ण मिडिया हेरिबस्नुहुने भगवान रूपी दर्शक श्रोता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। लस्सो फ्याफुल्जी थुजिछे नमस्ते।